ल। ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज औसत एभरेज, आज औसत यो आइक्यूमा धेरै सुन्ने टपिकमा पर्छ। यो औसत आइक्यूमा औसत भनेको एभरेज, यो धेरै सोध्ने टपिकमा पर्छ। औसत भनेको चाहिँ के हो त भन्दा जम्मा योगफल अपन जम्मा सङ्ख्या हो। जम्मा योगफल अपन जम्मा सङ्ख्या। टोटल यक्स बार बराबर समेसन यक्स अपन यन। तपाईँले औसत आउँदा तपाईँको माइन्डमा के निक्लिनु पर्यो भने कसरी योगफल निकाल्न सकिन्छ, टोटल सम कसरी निकाल्न सकिन्छ, कतिवटा नम्बर छन्। फर्स्ट ट्रिकमा 13, 22, 28, 17, 20 को औसत कति हुन्छ? सङ्ख्या दियो, यहाँ पाँचवटा नम्बर दियो। 13, 22, 28, 17, 20 को औसत कति हुन्छ? यो चारवटा सङ्ख्याको औसत कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, यहाँ अरूतिर जानु परेन, जम्मा योगफल निकाल्ने। समेसन यक्स भनेको भयो त योगफल 28 र 22ले 50, 30ले 80, 20ले 100, यो सबै जोड्दा 100 भयो। यनको मान चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, बिसै आउँदो रहेछ। यो जोड्दा यो 28 र 22ले 50, 50 र 30ले 80 र 20ले 100, पाँचवटा सङ्ख्या छ। अब यो त सिम्पल टाइपको हो। अब यसमा अलिकति कम्प्लेक्स टाइप कस्तो आउँछ त भनेपछि यहाँ हेर्नुहोस् है, फर्स्ट टाइपमा 60 एब्सेन्ट, 80 र 90 रामले 4 विषयमा पाएको प्राप्ताङ्क हो, विषयमा पाएको प्राप्ताङ्क हो। औसत प्रति विषय रामले औसत कति अङ्क पायो? प्रति विषय औसत कति अङ्क पायो? कति अङ्क पायो? ल एब्सेन्ट भनेर झुक्क्यायो, यही पहिलो ट्रिक हो भने चाहिँ। तर एब्सेन्ट आयो भने के गर्ने भने जिरो राख्ने। एब्सेन्ट हुनु भनेको जिरो नम्बर आउनु। अब कति हुन्छ गर्नुहोस् त। एब्सेन्ट भनेको जिरो अङ्क हो। एब्सेन्ट भनेको जिरो अङ्क हो। ल गर्नु त।
हो, तपाईँले ठिक गर्नुभयो। ए 60 प्लस 0 प्लस 80 प्लस 90 अपन कतिवटा छ भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, सकियो। यो सबै जोड्दा 9 8 17 6 23, 230 अपन 4, 4 पन्चे 20, 4 7 पोइन्ट 5, ल 57.5 भयो। अब यसमा कुनै झुकिनु पनि छैन। अब सेकेन्ड ट्रिकमा, अब यहाँ हेर्नुहोस् है, सेकेन्ड ट्रिकमा चाहिँ यसको सेकेन्ड ट्रिकमा, अब सेकेन्ड ट्रिकमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि एकदेखि 50सम्मका सबै सङ्ख्याहरूको औसत कति हुन्छ? सबै सङ्ख्याहरूको औसत। एमा, बीमा एकदेखि 50सम्मका जोड सङ्ख्याहरूको औसत, एकदेखि 50सम्मका जोड सङ्ख्याहरूको सबै जोड, जोड भने इभन, इभन सङ्ख्याहरूको औसत कति हुन्छ? सीमा एकदेखि 50सम्मका सबै बिजोर अड नम्बरको औसत कति हुन्छ? अडको औसत कति हुन्छ? ल एकदेखि 50सम्मका सबै सङ्ख्याहरूको औसत कति हुन्छ? एकदेखि 50सम्मका सबै इभन सङ्ख्याहरूको औसत कति हुन्छ? एकदेखि 50सम्मका सबै अड नम्बरहरूको औसत कति हुन्छ? अब यसको ट्रिक अरू योगफल निकालेर बस्दा समय बर्बाद हुन्छ। एकदेखि 50सम्मका सबै सङ्ख्याको योगफल भनौँ भने पहिलो सङ्ख्या एक, अन्तिम सङ्ख्या 50 अपन दुई गर्ने। एकदेखि 50सम्मका सबै सङ्ख्याको औसतभन्दा पहिलो सङ्ख्या एक, अन्तिम सङ्ख्या 50 अपन दुई, 51 अपन दुई, 25.5। एकदेखि 50सम्मका सबै इभनको पहिलो इभन दुई, अन्तिम इभन 50 अपन दुई, पहिलो इभन दुई, अन्तिम इभन 50 अपन दुई, 52लाई दुईले भाग गर्दा 26। अब एकदेखि 50सम्मका सबै अड नम्बरको पहिलो अड एक, अन्तिम अड 49 अपन दुई, पहिलो अड एक, अन्तिम अड 49 अपन दुई, 49 एक जोड्दा 50लाई दुईले भाग गर्दा 25। अब यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यिनीहरूमा अब केही डाउट छ त?
बिजोर भनौँ भने पहिलो पनि बिजोर, अन्तिम पनि बिजोर, एकदेखि 50सम्मको। अनि एकदेखि 50सम्मको जोर, पहिलो जोर त दुई हो नि त। इभन इभन दुई, चार, छ, आठ, दस। यो एकदम सजिलो हुन्छ, छोटो पनि हुन्छ। तपाईँलाई नत्र त यहाँ यसको छुट्टै सूत्र, यसको छुट्टै, यसको छुट्टै, यो फल निकाल्ने सूत्रै कतिवटा सम्झाउनु पर्यो। हामी त एक मिनटमा भ्याउँदैन त्यसै त। अब यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई यहाँ दिन्छु गर्नु त। यो लगातार आउने सङ्ख्यामा टेन्सन छैन। ल, यो 25देखि 93सम्मका, 25देखि 93सम्मका, ल 25देखि 93 बिच बिचको नि आयो। ल, सबै जोरको बिजोरको सङ्ख्याको गर्नु त। हो, सबैको 59 एकदम ठिक गर्नुभयो। यसको पनि 59 भयो जतिको। यो 25, यो 93 अपन दुई, पाँच तिन आठ, नौ दुई एघार। यो पनि यो 26 प्लस 92 अपन दुई, पहिलो जोर चाहियो, अन्तिम पनि जोर चाहियो। 25देखि 93सम्मको पहिलो जोर 26, अन्तिम जोर 92, यो जोड्दा पनि 118 बाई दुई, 59। अब 25देखि 93सम्मको बिजोर, पहिलो बिजोर 25, अन्तिम बिजोर 93 अपन दुई, 118 बाई दुई, यो भनेको 59। अब यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यिनीहरूमा अब केही तपाईँहरूलाई डाउट छैन, किन भन्दा सुरुको प्लस अन्तिम अपन दुई सबैमा एउटा आउँछ भन्ने थिएन, अहिले त एउटा आएको थिएन। अब यसमा कहिले काहीँ एउटै पनि आउँदो रहेछ सबैको। अब यसमा तपाईँलाई कुनै कन्फ्युजन छ भने म अझै क्लियर पार्छु। यो सेकेन्ड ट्रिकमा छ त छैन। अब थर्ड ट्रिकमा अडमा 25देखि 93सम्मको पहिलो अड 25, चाहे इभन होस् चाहे अड होस्, पहिलो प्लस अन्तिम अपन दुई गरिदिनु पर्यो, सजिलो हुन्छ कि। 25देखि 93सम्मका सबै जोरको भनेपछि पहिलो जोर 26, अन्तिम जोर 92 अपन दुई, first plus last upon two. अब यहाँ झुकिन्छ त। अब थर्ड टाइपमा, अब यहाँ हेर्नुहोस् है, थर्ड टाइपमा, सेकेन्ड टाइप आयो, थर्ड टाइपमा कम्बाइन्ड।
कक्षामा 20 केटाको औसत तौल 30 केजी छ। कक्षामा 12 केटीको औसत तौल, कक्षामा 12 केटीको औसत तौल चाहिँ 15 केजी छ। कक्षाका सबै विद्यार्थीको, कक्षाका सबै विद्यार्थीको औसत तौल, सबै विद्यार्थीको औसत तौल, कक्षाका सबै विद्यार्थीको औसत तौल कति होला? औसत तौल कति होला? ल, कक्षामा 20 केटाको औसत तौल 30 छ। कक्षामा 12 केटीको औसत तौल 15 केजी छ। कक्षाका सबै विद्यार्थी, यो चाहिँ कम्बाइन्ड। यहाँ हेर्नुहोस् है अब। ए, यो कम्बाइन्ड निकाल्दा 20 को 30, यो 20 को 30, 20 इन्टु 30, यो जम्मा सङ्ख्याले औसतलाई गुणान गरेपछि यो फल आउँछ। 20वटा केटाको औसत तौल 30 भन्नु, जम्मा 20वटा केटाको जम्मा तौल भने चाहिँ सङ्ख्यालाई औसतले गुणान गरेपछि यो फल आउँछ। अब प्लस फेरि यो सङ्ख्यालाई यो 12 इन्टु 15 अपन अब मान्छे यो सङ्ख्या चाहिँ 20, यो सङ्ख्या 20 प्लस यो 12। अब यहाँ हेर्नुहोस् है, यो एग्रिगेटको चाहिँ तपाईँलाई सजिलो हुन्छ झन्। यो जनालाई औसतले गुणान गरेपछि यो फल, जनालाई औसतले गुणान गरेपछि यो फल, यसलाई सङ्ख्याले भाग गर्नु पर्यो। अब यो भनेको 600, यो भनेको 180 अपन 32, 780 अपन 32, आठले के चारले चार आठा बत्तिस, चार एकाना चार, तिन आठ चार नौ, अब चार पञ्चे ल, अब आठ दुना 16, तिन पाँच आठ चौको 32, ल पोइन्ट समथिङ 24 पोइन्ट समथिङ आउने ल सकिहाल्यो। यो कम्बाइन्ड, यो थर्ड ट्रिकमा चाहिँ कम्बाइन्ड एभरेज, यो 20को 30, 12को 15, अब सबै विद्यार्थी। अब म एउटा दिन्छु, गर्नुहोस् त। यो 24.37मा चाहिँ कति आउँछ ल। अब अर्को, अब तपाईँहरूले गर्नुहोस् है यहाँ। एउटा घरमा बाजे र बजैको औसत उमेर, बाजे र बजै दुईजनाको औसत उमेर, बजैको औसत उमेर 67 वर्ष छ।
औसत उमेर 67 वर्ष छ। सो घरमा बा र आमाको औसत उमेर, एउटा घरमा बाजे र बजैको औसत उमेर 67 वर्ष छ। सो घरमा बा र आमाको औसत उमेर 34 वर्ष छ। सो घरमा 3 छोराछोरीको औसत उमेर, 3 छोराछोरीको औसत उमेर 6 वर्ष छ। परिवारका सबै सदस्यको औसत उमेर कति छ? परिवारका सबै सदस्यको औसत उमेर कति छ? बाजे र बजै दुईजनाको 67, बा र आमा दुईजनाको 34, तिनवटा छोरछोरीको 6। गरौँ त, नयाँ म सिकाउँछु। अब यहाँ हेर्नुहोस् है, यहाँ बाजे बजै भने दुईजना, 2 इन्टु 67 प्लस बा आमा भने दुईजना, 2 इन्टु 34 प्लस तिनवटा छोरछोरी 3 इन्टु 6 अपन बाजे बजै भने 2, बा आमा भने 2, तिनवटा छोरछोरी 3। सकियो। अब यो 134, 67 दुना 134, 34 दुना 68, 6 तिया 18 अपन 7। सकियो नि। यो सबै जोड्दा 8 8 16, 4 20, 220 अपन 7, 31, 3/7। ल ए त्यो तपाईँले एकदम ठिक छ, यो समस्या छैन। अब फोर्थ ट्रिकमा यो कम्बाइन एभरेजमा समस्या छैन। अब फोर्थ ट्रिकमा हेर्नुहोस् है, फोर्थ ट्रिकमा सबै पाँचवटा विषयको औसत, विषयको प्राप्ताङ्कको औसत, सबै पाँचवटा विषयको प्राप्ताङ्कको औसत, सबै पाँचवटा विषयको प्राप्ताङ्कको औसत 60 छ। सुरुका चारवटा विषयको प्राप्ताङ्कको औसत 63 छ। के सुरुका तिनवटा भनौँ न, अन्तिमका तिनवटा, तिनवटा विषयको प्राप्ताङ्कको औसत 55 छ भने तेस्रो विषयको प्राप्ताङ्क कति होला? यो पनि धेरै सोध्ने टपिक हो। प्राप्ताङ्क कति होला?
अब म क्लियर पारौँ है। यहाँ जम्मा विषय पाँचवटा छ, एबिसिडिई पाँचवटा विषय भए, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। सुरुका तिनवटा विषयको एभरेज, सुरुका तिनवटा विषयको एभरेज 63 प्लस अन्तिमका तिनवटा विषयको एभरेज 55। जम्मा विषय त पाँचवटा हो नि त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। फेरि यो पाँचवटैको एभरेज चाहिँ 60। यति हो। त्यो तेस्रो जुन डबल गनिया छ, हामीलाई तेस्रो विषय सोधे यो डबल गनिया आइहाल्यो। जहिले पनि 3 3 6बाट 5 घटाइदिँदा एउटा निस्कन्छ, त्यो एउटा भने डबल गनिएको विषय निस्कन्छ। यहाँ 3 3 6बाट 5 घटाउँदा एउटा त्यो जुन डबल काउन्ट भएको विषय छ त्यो निस्कन्छ। अब यो 63 त्यहाँ 63 त्यहाँ 3 त्यहाँ 9 6 त्यहाँ 18को 8 हातला 1 प्लस 5 55 त्यहाँ 165 माइनस 300 54 आयो। ल सकिएको छ। पहिला जम्मा पाँचवटा छन्, अनि सुरुको तिनवटा अन्तिमको तिनवटा सिधै। कहाँ बुझ्नु भएन भन्नु म क्लियर पार्छु। ल सिम्पल, ल ए सिम्पल है त तिनवटा विषय। ल पहिलो विषयमा 50 छ, दोस्रो विषयमा 54 छ, तेस्रो विषयमा 66 छ, ल 76 छ। यी तिनवटाको एभरेज कति आउँछ? सुरुको दुईटाको एभरेज कति आउँछ भन्नुहोस् त। पहिला सुरुको दुईटाको एभरेज कति आउँछ? यी तिनवटा विषयमा सुरुको तिनवटा विषय छ, ल सबै तिनवटा विषयको एभरेज कति छ? यो तिनवटा विषयको एभरेज यो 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 जोड्नुहोस्, यो 4 जोड्दा 80 भयो, 100 र 80ले 180 भने 60 भयो। यी तिनवटा विषयको एभरेज 60 भयो कि भएन? यो तिनवटा जोड्नुहोस्, तिनले भाग गर्नुहोस्। सुरुका दुईवटा विषयको औसत, सुरुका दुईटाको विषयको औसत चाहिँ 52 छ, सुरुका दुईटाको विषयको 52 छ। अन्तिमका दुईटा विषयको, यो अन्तिमका दुईटा विषय चाहिँ 76 प्लस 54 बाई 2। सुरुका दुईटाको एभरेज 52, यो 54 र 50 जोड्दा आधी 52, यो 76 र 74 जोड्दा आधी गर्दा अन्तिमका दुईटाको चाहिँ एभरेज यो 7 5 12 130 65 छ। भनेपछि दोस्रो विषयको औसत कति होला? ल अब यहाँ तरिकाले गर्नु त आगे आएन। दोस्रो विषयको प्राप्ताङ्क निस्किन्छ अब। ल 54 आउँछ, किन? ए दुईटाको 2 इन्टु 52 प्लस अन्तिमका दुईटाको 2 इन्टु 65 माइनस तिनटै विषयको एउटा दुईटा तिनटा विषयको औसत चाहिँ 60। अब गर्नुहोस् त दोस्रोको आगे आएन। अनि सबैमा त त्यही रुल लाग्छ नि त। सुरुका दुईटाको एभरेज के अरे तिनटै विषयको एभरेज 60, यी तिनटै विषयको एभरेज 60, सुरुका दुईटा विषयको एभरेज 52, अन्तिमका दुईटा विषयको एभरेज 65। अनि दोस्रो विषयको प्राप्ताङ्क यो वाट भनौँ, अहिले यहाँ दिएन, यहाँ केही पनि दिएन, दोस्रो वाट भनौँ, यति नै भने हो। जतिसुकै पाँचौँ भए पनि एभरेजमा त के फरक पऱ्यो? त्यो पाँचौँलाई ल त्यहाँ राखिदिए त कुरो उही भयो। जुनमा पनि आइन्छ त त्यही नै हुन्छ, किनभने औसत भने त जसलाई नै एउटै हो। तपाईँले एसएलसी अनुसार मैले 80% ल्याएँ भन्नुभयो भने मैले के बुझ्छु भने नम्बर त तलमाथि हुनसक्छ, तर हरेक विषयको सेन्ट्रल टेन्डेन्सी चाहिँ 80 भनेर बुझ्छु मैले। भनेपछि अब यो आइहाल्छ। ल ल अब यो सबभन्दा धेरै सोधिएको ट्रिक चाहिँ यो लोकसेवा आयोग यो विनीतिर यताउति सबैमा सबभन्दा धेरै सोधिएको चाहिँ अब म यहाँ दिन्छु गर्नुभयो। यहाँ सबै सातवटा विषयको प्राप्ताङ्कको औसत 70, सुरुका छवटा विषयको प्राप्ताङ्कको औसत 75, अन्तिमका चारवटा विषयको प्राप्ताङ्क औसत 60, अनि छैटौँ विषयको प्राप्ताङ्क कति होला? यसलाई चाहिँ नौ ल ल गर्नुहोस् त। सबै 9 विषयको प्राप्ताङ्कको औसत 70 छ, सुरुका छवटाको 75, अन्तिमका चारवटाको त्यति छ। हो, यी तपाईँले एकदम ठिक गर्नुभयो। यी पहिला 6 4 10 कति इजी छ। 6 4 10मा 9 घट्दा एउटाको आउँछ, जुनसुकैको सोधे नि मतलब भएन। यो दुईटा सानो सानो जोड्ने, ठुलो घटाइदिने, सिधै। 6 इन्टु 75 प्लस 4 इन्टु 60। 6 4 10बाट 9 घटाउँदा एउटा बाँकी रहन्छ, सकियो। 9 इन्टु 70, यति त हो। अब आन्सर यहाँ धेर झुकिनै परेन है। 6 4 10मा 9 घट्दा एउटा बाँकी। अब अर्को गरौँ त। अब अर्को हेर्नुहोस् है। अब पाँचौँ ट्रिक, पाँचौँ ट्रिकमा यो 20वटा सङ्ख्याको औसत 30 छ। 20वटा सङ्ख्याको औसत 30 छ। औसत 30 छ। 20वटा सङ्ख्याको औसत 30 छ। 20वटा नम्बर छ जसको एभरेज चाहिँ 30 छ। 20वटा सङ्ख्याको औसत 30 छ। एउटा सङ्ख्या 93 लेख्नुपर्नेमा भुलवश 63 लेखेर हिसाब गरिएछ। 9 लेख्यौँ भने 6 लेखिएछ। एउटा सङ्ख्या 93 लेख्नुपर्नेमा भुलवश 63 लेखेर हिसाब गरिएछ भने 20वटा सङ्ख्याको औसत 30 छ। एउटा सङ्ख्या 93 लेख्नुपर्नेमा भुलवश 63 लेखेर हिसाब गरिएछ भने शुद्ध औसत कति होला? वास्तविक औसत कति होला? औसत कति होला? अब यहाँ हेर्नु है, 20वटा सङ्ख्याको औसत 30, एउटा सङ्ख्या 93 लेख्नुपर्नेमा भुलवश 63 लेखेर हिसाब गरिएको रहेछ भने शुद्ध औसत रियल एभरेज चाहिँ कति हुन्छ भन्यो। अब यस्तोमा चाहिँ तपाईँले सूत्र के बुझ्नु पर्यो भने शुद्ध औसत रियल एभरेज वास्तविक औसत यक्स बार बराबर N X bar minus wrong number plus right number upon N। W पनि रङ, आर पनि राइट। अब यन भनेको हाम्रो 20, यक्स बार भनेको औसत 30, यन भनेको 20, औसत यक्स बार भने 30 माइनस रङ नम्बर, रङ नम्बर यहाँ भएकोमा रङ कुन चाहिँ हो त? 63 प्लस यहाँ भएकोमा राइट लेख्नुपर्ने हुनुपर्ने चाहिँ राइट, जहिले पनि लेख्नुपर्ने हुनुपर्ने बनाउनु पर्ने चाहिँ राइट, भुलवश भएको चाहिँ रङ। सङ्ख्या त 20 को विषय हो। अब नझुकिनु होला है। यन भने 20वटा, यक्स बार भने 30वटा, गल्ती माइनस यो जुन गल्ती भएको हुनुपर्ने लेख्नुपर्ने प्लस सकियो। अब 30 दुना 60, यो 600 प्लस 30 अपन 20, 630 अपन 20, 31.5। रङ भएकालाई घटाइदिने, राइट भएकोलाई जोडिदिने। अब यहाँ हेर्नुहोस् है, अब गर्नुहोस् त, 17वटा सङ्ख्याको औसत 25 छ, एउटा सङ्ख्या 53 लेख्नुपर्नेमा 87 लेखेर हिसाब गरिएको रहेछ भने शुद्ध औसत कति? ल, 53 लेख्नुपर्नेमा 87 लेखियो। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदम राम्रो। किनभने यहाँ हेर्नुहोस् है, यी यन भनेको हाम्रो 17, यन भनेको 17, औसत 25 माइनस रङ नम्बर, त्यो भुलवश भएको चाहिँ रङ, लेख्नुपर्ने हुनुपर्ने बनाउनु पर्ने जे हुनुपर्ने त्यो चाहिँ राइट। अब पनि यन भनेको हाम्रो कति छ त? यन भनेको 17 हो। अब 425, अब माइनस 34 अपन 17, अब यो 389 अपन 17। यहाँ हेर्नुहोस् है, 389, के अरे यो 392।
392, 17 एकाना 17, 17 दुना 17 चौको फेरि त्यहाँ। ल यो 91। यो अन्त उति नै भइगयो नि, यो अन्त उति नै भयो। यहाँ 391 अपन 17, 17 दुना 34, 5 र 1 51, 17 त्यहाँ 51। अब यो आउँछ। अब छैटौँ ट्रिक, अब छैटौँ हेर्नुहोस् है। अब छैटौँ, एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये, एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी, एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी चाहिँ 60 किलोमिटर पर आवरका दरमा उसले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी 40 किलोमिटर पर आवरका दरमा पुरा गर्छ। पुरा यात्रालाई औसत कति गतिमा पुरा गर्छ? औसत कति गतिमा पुरा गर्छ? अब यहाँ हेर्नुहोस् है, आधालाई यति, आधालाई यति। एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी चाहिँ 60 किलोमिटर। यो सबभन्दा ट्रिकी, यसले डुबाउँछ मान्छेले, झुकिएर 50 लेखिदिन्छन्, 50 होइन यो। यो जब दरमा आउँछ हार्मोनिक हुन्छ, त्यस कारणले आधा यो तरिका जानु पर्यो। यो 60 र 40को एलसिएम, 60 र 40को एलसिएम कति हुन्छ भन्नु त? 60 र 40को एलसिएम कति हुन्छ? 60 र 40को एलसिएम त 120 हुन्छ। आधा दूरी 120, आधा दूरी 120, जम्मा दूरी चाहिँ 240, कुल दूरी 240। अब आधा 60का दरमा जाँदा, आधा 40का दरमा जाँदा, आधालाई 60को दरमा जाँदा यसलाई 2 घन्टा लाग्यो, आधालाई 40का दरमा जाँदा 3 घन्टा लाग्यो। आधा 60का दरमा जाँदा 2 घन्टा, आधा 40का दरमा जाँदा 3 घन्टा, जम्मा 240 हिँड्नलाई 5 घन्टा लाग्यो। 240 हिँड्नलाई 5 घन्टा लाग्यो। यति भनेपछि 48 किलोमिटर पर आवर। एन्सर चाहिँ यो 50 हो, गल्ती हुन्छ। अब यही आधा आधा मात्रै भएकालाई त two AB upon A plus B गरे पनि हुन्छ, एभरेज निकाल्ने फर्मुला। तर सबैमा आधा आधा हुन्छ भन्ने छैन, यो त जान्नै पर्यो, यो तरिका त जान्नै पर्यो। दुईटा आधा आधा मात्रै भन्नु भने चाहिँ यो फर्मुला नै हुन्छ, तर सबैमा आधा आधा हुँदैन। भनेपछि टु एबी, टु ए भने 60, बी भने 40, अपन 60 प्लस 40। ल अब यो कति आयो भन्दा 4800 अपन 100, एन्सर 48। ल अब तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। पहिला नम्बर तपाईँलाई कति दूरी थाहा छ त छैन नि। यहाँनिर कसरी भने तपाईँले यसलाई मात्रै हेर्नुभयो कि यहाँ कुरो छ अर्कै, आधा दूरी आधा दूरी भनेको छ, कति कति तपाईँले कति यात्रा गर्नुभयो यो कुरालाई इग्नोर गरेर यो त तपाईँलाई यो आधा आधा नभनेर सुरुमा 60 अन्तिममा 40 भने भए अनि बल्ल 50 हुन्थ्यो। यहाँ त दूरी पनि यहाँ यसले इन्क्लुड गरेको छ, तपाईँले यसलाई इग्नोर गर्नै पाउनुहुन्न। अब तपाईँलाई यो 60 र 40 एलसिएम जति मान्दै नि भयो, तपाईँलाई 120 चाहिन्छ भन्ने छैन, 240 मान्दै नि भयो, 60 नै मान्दै नि भयो। ल आधी दूरी 60, आधी दूरी 60, जम्मा 120, 60 किलोमिटर आधा दूरी, आधा दूरी 60 किलोमिटर, जम्मा 120।
जम्मा चाहिँ 120। यसलाई दुईले भाग गर्नुहोस्, के अरे 60ले भाग गर्नुहोस्, कति घन्टा लाग्यो? 1 घन्टा। यसलाई 40ले भाग गर्नुहोस्, किनकि आधा त 40 किलोमिटर प्रति घन्टाका दरमा भने। यो 1.5 भयो, 1.5 घन्टा भयो। यो पुरै 180 हिँड्नलाई उसलाई 2.5 घन्टा लाग्यो। पुरै 1.5 एक जम्मा टोटल उसको यात्रा गर्नु त उसलाई 2.5। यसले भाग गर्दाखेरि अब 120 शून्य भयो, 25, यो पोइन्ट उडो, पोइन्ट उडो, यो माथि शून्य राखेको पोइन्ट उडो। अब यसले यसलाई काट्दा 48। तपाईँ जतिसुकै मान्नुहोस्, तर आन्सर चाहिँ त्यही 48। कारण के हो भने तपाईँले दूरीलाई इग्नोर गर्न पाउनुहुन्न। उसले आधा दूरी आधा दूरी भनेको छ। घरदेखि स्कुलसम्म, स्कुलदेखि घरसम्म भन्छ, त्यो पनि आधा आधा हो नि त। यो घर भयो, यो स्कुल भयो, अनि घरबाट स्कुल पुगेर स्कुलबाट घर आउँदा आधा आधा, एउटा पहाडको फेदा टुप्पा पुगेर टुप्पाबाट फेदा आउँदा। यहाँ समस्या कहाँनिर भन्नु त? पहिलो नम्बरमा तपाईँलाई कुल दूरी चाहियो, खोइ त कुल दूरी। अनि यसलाई मात्रै हेरेर भयो त? यो त तपाईँको स्पिड हो त। जुनमा पनि हुँदैन। जुनमा यहाँ अहिले यो 60 र 40मा त जुनमा पनि 48 आउँछ। अब यहाँ नबुझेर चाहिँ ल यहाँ हेर्नु है, फेरि तपाईँलाई पहिला तपाईँको दूरी चाहिएन। ल मलाई भनिदिनुहोस्, तपाईँलाई मैले तपाईँको यात्रा चाहिँ तपाईँको 480 किलोमिटर छ। तपाईँको यात्रा 400 किलोमिटर छ, जसमध्ये आधा 240 किलोमिटर तपाईँ 60 किलोमिटर पर आवरका दरमा हिँड्नुहुन्छ अथवा गाडीमा जानुहुन्छ। जसमध्ये आधा 240 चाहिँ तपाईँ 40 किलोमिटर पर आवरका दरमा तपाईँ हिँड्नुहुन्छ। तपाईँलाई जम्मा यदि यो तय गर्न कति घन्टा लाग्छ? तपाईँलाई कति घन्टा लाग्छ जम्मा? पहिला यो मलाई भन्नुहोस् त। तपाईँको जम्मा यात्रा 480 किलोमिटर छ। 240 किलोमिटर चाहिँ 60,000 हिँड्नुहुन्छ, 240 किलोमिटर चाहिँ 40,000। तपाईँलाई जम्मा समय कति लाग्छ भन्नु? तपाईँले 480 किलोमिटर हिँड्नु छ, त्योमध्ये आधा चाहिँ 60,000 हिँड्नुहुन्छ गाडीमा, आधा चाहिँ 40,000 हिँड्नुहुन्छ। तपाईँको स्पिडै त्यति छ। एज अ होल तपाईँलाई हो यो 240लाई 60ले भाग गर्दा 4, 6, 10 घन्टा लाग्यो होइन? 10 घन्टा लाग्यो नि त तपाईँलाई। यो 60का द्वारा हिँड्दा 240 हिँड्नलाई तपाईँलाई यहाँ यति हिँड्नलाई तपाईँलाई 4 घन्टा लाग्यो, यति हिँड्नलाई तपाईँलाई 6 घन्टा लाग्यो। तपाईँलाई 480 किलोमिटर हिँड्न चाहिँ 10 घन्टा लाग्यो। हो, 10 घन्टामा तपाईँले कति हिँड्नुभयो? 10 घन्टामा 480 हिँड्नुभयो। एक घन्टामा औसत भनेर त एक हो, प्रति हो नि त, प्रति घन्टा हो नि त औसत त। औसत भनेर जहिले पनि एकमा। अनि 10 घन्टामा 480, अनि 480 अपन 10 भनेपछि 48 आयो आएन? तपाईँ हरेक घन्टा 48 हिँड्यो भए अनि 10 घन्टामा हरेक घन्टा यो 60 र 40 होइन कि एकमुष्ट चाहिँ तपाईँको चाहिँ 48 किलोमिटर हिँड्यो भए चाहिँ ठ्याक्क 10 घन्टामा तपाईँ 480 हिँड्नुहुन्थ्यो भनौँ। हो, यही आधा आधा भनेन। अब यही कुरालाई कुल दूरी मध्ये यात्राको कुल दूरी यो भनेन, कुल दूरी भनेन। अनि जसमध्ये आधा दूरी उयो होइन। तपाईँलाई पुरा दूरी औसत तपाईँ चाहिँ अब औसत कतिका गरेर हिँड्नुहुन्छ भनौँ अब। हो, यहाँनिर हो कि कुरो अब। हो, अब यो दूरी नै थाहा छैन तपाईँलाई। अब तपाईँले यो 60 र 40को एलसिएम दुईटैले काट्ने गरी मान्नुहुन्छ। यो 120 गर्नुभयो, 120 आधी, 120 आधी, पुरा 240, पुरा 240। यो 120 चाहिँ 60का दरमा हिँड्दा तपाईँलाई लाग्छ 2 घन्टा, यो 120 चाहिँ 40का दरमा हिँड्दा तपाईँलाई 3 घन्टा लाग्छ। तपाईँलाई लाग्ने त जम्मा 5 घन्टा हो नि त, यो फरक फरक गतिमा हिँड्दाखेरि। अनि 5ले गर्दाखेरि ठ्याक्क 48 आएन। ल, र जहिले पनि जब दरमा आउँछ, दरको एभरेज निकाल्दा सबभन्दा ट्रिकी हो।
नत्र मान्छेले यहाँ पहिला 50 पहिला लेखिदिन्छ, ए 60 र 40 अपन 2 गरौँ, स्वाट्टै हिँडिसक्यो हुन्छ सक्यो। किनकि यो दूरी हुन्छ कि यता, यसलाई हामीले इग्नोर गर्छौँ। जहिले पनि रेटको एभरेज आउँदा यो तरिकामा जाने। अब टेन्सन छैन, अब समय कहाँनिर छ। अब अर्को गरौँ है। यो अब सातौँ ट्रिकमा यो दोहोरो धेरै सोधियो हो यो ट्रिक, जुन जुन झुक्क्याउँछ त्यो बढी सोध्छ कि यसले। अब सातौँ ट्रिकमा हेर्नुहोस् है, कुनै सङ्ख्या र त्यही सङ्ख्याको वर्ग, कुनै सङ्ख्या र त्यही सङ्ख्याको वर्गको औसत, कुनै सङ्ख्या र त्यही सङ्ख्याको वर्गको औसत त्यही सङ्ख्याको 5 गुणा छ, त्यही सङ्ख्याको 5 गुणा छ, 5 गुणा छ भने त्यो सङ्ख्या कुन हो? कुनै सङ्ख्या र त्यही सङ्ख्याको वर्गको औसत त्यही सङ्ख्याको 5 गुणा। ए हो, राम विशेष कुशवाहाले मिलाइसक्नु। ए सिम्पल छ। कुनै सङ्ख्या यक्स, त्यही सङ्ख्याको वर्ग भनेपछि यक्स स्क्वायर, दुईटा सङ्ख्या आयो। अब यसको औसत भने दुईटा सङ्ख्यालाई दुईले भाग गर्नु पर्यो। एउटा सङ्ख्या यक्स मान्यो, त्यसैको वर्ग यक्स स्क्वायर बराबर त्यही सङ्ख्याको 5 गुणा, त्यही सङ्ख्याको 5 गुणा। यो दुईटामा यक्स कमन आयो, 1 प्लस यक्स बराबर 5 दुना 10 यक्स, यक्स यक्स क्यान्सल। अब 1 प्लस यक्स बराबर 10, यक्स बराबर 10 माइनस 1 9। यसरी हो। र अब इक्जाममा चाहिँ यति गर्ने, यो जति गुणा भन्छ त्यसलाई डबल गर्ने, माइनस 1 गर्ने हुन्छ। यसरी एउटा सङ्ख्या यक्स, त्यही सङ्ख्याको वर्ग यक्स स्क्वायर, दुईटा सङ्ख्याबाट अपन 2 भयो, औसत चाहिँ त्यही सङ्ख्याको 5 गुणा भयो। अनि यक्स कमन आयो, यो 5 दुना 10 भयो, अनि यक्स यक्स काटो, यक्स यति भयो। अब मैले तपाईँहरूलाई सोधेँ, यहाँ यसलाई ट्रिक चाहिँ यो 5 दुना 10मा 1 घटाइदिने। अब यहाँ 7 भए आन्सर कति हुन्छ भन्नुहोस् त फ्याट्टै। अब यहाँ ट्रिक आइसक्यो, 7 भए कति? 7 भए 13। यहाँ 4 भए कति? अब त तपाईँ जस्तो नि मिलाइदिनुहुन्छ, जस्तो टेन्सनै छैन। ल अब यो समस्या होइन। अब भोलि हामी समय र काम, अब झन् डेन्जर छ त्यो। भोलि समय र काम। ल सबैलाई नमस्कार।